नमस्कार साथीहरू, म हरिशरण तिमल्सिना, म स्वतन्त्र पत्रकार, काठमाडौँ, नेपाल। आज म नयाँ दिल्ली स्थित एनभीआई न्युजको स्टुडियोमा छु र आज मसँग हुनुहुन्छ हेमन्त अधिकारी, जो एनभीआई न्युजका सञ्चालक हुनुहुन्छ। नेपाल भारत मैत्री सम्बन्ध लगायत भारत नेपालको विभिन्न पक्षको बीचमा कस्तो चलिरहेको छ, यस विषयमा चर्चा परिचर्चा चाहिँ आज म हेमन्त अधिकारीसँग गर्दैछु। यहाँलाई स्वागत छ पहिला तपाईँकै स्टुडियोमा
जय हो, जय हो जी, नमस्कार। तपाईँलाई पनि स्वागत छ।
र धन्यवाद। नेपाल र भारतको सम्बन्ध अहिले कसरी गुज्रिरहेको छ?
है, नेपालको भारत सम्बन्ध अहिले होइन, हमेसा सदियौँदेखि राम्रै गुज्रिरहेको छ र भविष्यमा पनि राम्रै पोजिटिभ गुज्रन्छ। यसमा कोही शक छैन कि नेपाल भारत बार बार मैत्रीसँग कसो कसो भन्ने, तर केही न केही बिचमा चिसोपना आउँछ, केही न केही समस्या बिचमा आइरहेको हुन्छ र पहिले पनि आउँथ्यो र अहिले भविष्यमा आउने समय पनि आइरहन्छ, त्यो नो डाउट। तर कहीँ न कहीँ फेरि जो छ चाइनापट्टिको डर या चाइनापट्टिको कुरा देखाएर भारतसित कहीँ न कहीँ थोरै समस्या आउने या भारतसित देखाएर चाइनासित समस्या आउने, यो प्रक्रिया चाहिँ सदियौँसित चल्दै आएको थियो र आउने समयमा चल्दै रहन्छ।
यो चाइना कार्ड नेपाली नेताहरूले खेल्ने र भारत कार्ड पनि खेल्ने गरेका छ भनेर तपाईँले अलिकति सङ्केत पनि गर्नुभयो। यो साँच्चीकै नेताहरूले भारतलाई चिनको कार्ड देखाउने र चिनलाई भारतको कार्ड देखाएर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गरेका छन् त?
नै यसो छ, कुनै पनि देश चाहे चाइना भारतले पनि साथ नदिए तेस्रो मुलुकमा जान्छ, तेस्रो नम्बर चौथा मुलुकमा जान्छ। कुनै व्यक्ति कुनै परिवारमा एउटा घरमा बुवाले बच्चालाई तँलाई आज मैले खाना दिन्न भन्यो भने ऊ भोकै बस्दैन, ऊ पडोसीमा गएर मागेर पनि खान्छ, पडोसीमा काम गरेर पनि खान्छ, पडोसीलाई भनेर पनि खान्छ। भन्ने भन्न खोजेको उसले आशामा सब कुनै पनि डिपेन्डेन्ट कोही पनि छैन अहिले डेटमा। त्यसो हुँदाखेरि आशा बढी मात्रामा भारतसित छ हर चिजमा, चाहे भौगोलिक रूपमा हेर्नुहोस्, चाहे तपाईँको जस्ता सांस्कृतिकमा हेर्नुहोस्, चाहे कुनै पनि यसमा होइन, मैत्री रूपमा भारत र नेपाल एउटै हो भने पनि भयो होइन, अलग देश भए पनि सीमा अलग भए पनि सम्पूर्ण चिजको मिलाप जो छ भारतसित छ। तर कहिले कहिले भारतसित चिसोपन आउँछ, त्यहाँका नेताहरूले थोरै बिगार्छन् या त्यहाँको जनताहरूले बिगार्छन् अथवा त्यहाँको कहीँ न कहीँ बिग्रँदाखेरि फेरि अर्को समस्या के त, यदि भारतसित केही मनमुटाव हुँदाखेरि या तपाईँसित म रिसिँदाखेरि कोसित बोल्ने त भन्दाखेरि पडोस अर्कोमा थर्ड पर्सनसित, फेरि मिलाप हुँदाखेरि फेरि थर्ड पर्सन नभए तपाईँसित मिलाप हुन्छ भने यो देशको पनि यही नै देखा परेको छ।
अब साथमै नेपालले भारतसँग पर्याप्त गर्नुपर्ने राजनीतिक होस् या कूटनीतिक डिल चाहिँ असल मनसाय र असल नियतका साथ गरे जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
भारतले आफ्नो तर्फबाट गरेको छ, तर भारतले गरेको चिजलाई फेरि जुन हिसाबले भारतमै आएर जस्तै जे काम गरे पनि त्यो वास्तवमा एक जुन तहले गरेको छ त्यसको निचोडमा निक्लिएर वास्तवमा जनतासम्म पुगेको छैन। उसले गरेको त छ, तर त्यो माथि कहीँ न कहीँ जो छ एउटा अन्तिम लेभलका नागरिकसम्म पुग्न पर्यो। किनभने भारत यस्तो देश हो जो भारतभित्र हिन्दी बोल्दैनन् होला, तर भारतको राष्ट्रभाषा हिन्दीलाई जो छ नेपालको 3 करोड जनताले बुझेका हुन्छन्, बोलेका हुन्छन् र नेपालको प्रत्येक धुरी मिन्स घरको एक व्यक्ति भारतसित रोजगार लिएको छ, लिएको थियो, कुनै कुनै या उनका पूर्वजले लिए, किन भारतको इलावा अर्को उपाय नै थिएन नेपाललाई। त्यसो हुँदाखेरि भारत र नेपाल त बहुत ही एउटै स्टेटको तर व्यवहार छ अहिलेसम्म, किन दुई देश बिचको 50को सन्धिले आवत जावत छ, भारतका पनि नेपालमा जान्छन् र नेपालका पनि भारतमा आउँछन्। त्यसो हुँदाखेरि यहाँको कुरै छैन, प्रवासीहरूका गिन्ती पनि छैन, कोही कति आए कति आए, आज गए भोलि आए, त न उताका लागि गिन्ती छन् यताका लागि गिन्ती छ, या उता होला तर यता छैन होइन।
जुन मात्रामा भारतले नेपाललाई गर्नुपर्ने सहयोग छ नि, त्यो सहयोग चाहिँ यहाँ भारतले गरिरहेको जस्तो लाग्छ त तपाईँलाई?
नै भारतले सहयोग आफ्नो किन सहयोग गरेको छैन? जो भारतले के रोकिएको छ त? तपाईँले आफ्नो सहयोग लिने क्षमता बनाउनु पर्यो नि त। तपाईँले लिने क्षमता भारतसित के तपाईँको क्षमता छ, के तपाईँ लिन चाहनुहुन्छ, तपाईँको के चाहना छ भारतसित होइन, त्यो तपाईँले दर्शाएर त्यो लिनु छ। भारतले आफ्नो लेभलमा भयङ्कर आफ्नो लेभलमा सहयोग गरेको छ, तर त्यो सहयोग गरे जस्तो भएको छैन।
के के चाहिँ सहयोग गरे जस्तो लाग्छ तपाईँलाई? एक दुई तिन पोइन्टमा बताइदिनुहोस् त।
त्यो सबैमा छ, एजुकेसनमा छ, आर्थिकमा छ, नैतिकमा छ, हर चिजमा छ। चाहे हेल्थमा लगाउनुहोस् होइन, या तपाईँको चाहिँ रोजगारको क्षेत्रमा लगाउनुहोस्, या तपाईँको छ अब एजुकेसनमा लगाउनुहोस् होइन, कहीँ पनि भारतले हर तरह से देखिएको छ।
वर्षमा तपाईँले भने जस्तो स्वास्थ्य, शिक्षा, स्वास्थ्य, सञ्चार, भौतिक पूर्वाधार, खानेपानी लगायतमा के केमा कति कति गरे जस्तो लाग्छ? जस्तो तपाईँलाई शिक्षाकै रूपमा जाउँ, शिक्षामा भारतले नेपाललाई अनुदानको रूपमा छात्रवृत्ति भनौँ या यस्तै यस्तै गरेर सहयोग गरे जस्तो लाग्छ यहाँलाई?
बिल्कुल भारतले नेपाललाई सहयोग गरेको छ र नेपालले पनि भरिपूर्ण सहयोग लिएका छन्।
तर कहीँ न कहीँ भारतमा आएपछिका जो विद्यार्थीहरूलाई जो व्यवहार भएको छ त्यो कहीँ न कहीँ नेगेटिभ पनि छ, जसमा यो पोजिटिभ पुरै पनि भन्दिनँ, कहीँ न कहीँ उनीहरू नेगेटिभ पनि पना के छ भन्दाखेरि यहाँका जो किन एउटा कलेजमा आएपछि त्यो कलेज नै सम्पूर्ण भारत बन्छ, किनभने तिनीहरूले सिक्ने त्यो व्यवहार स्कुल होस् चाहे कलेज होस् होइन, स्कुलमा पनि आएपछि विद्यार्थीहरूले त्यहीँको माहौलले सिक्ने हो, कलेजमा पनि त्यहीँको माहौल, त्यो कहीँ न कहीँ हुन त घुलमिल हुन्छन्, एउटै हुन्छन्, तर कहीँ न कहीँ तिनीहरूलाई थोडा सा हामीले जो सुन्छु मैले यहाँ यसो उसो भनेर त्यो थोडा सा अनम्याच्योर छ, अनब्यालेन्स।
जस्तो त्यो भनेको भारतले दिएको सहयोग चाहिँ
भारतले त सहयोग दिएछ, तर त्यो सहयोग पाउने अवस्थामा कहीँ न कहीँ बिग्रेको छ।
भनेको कार्यान्वयन लेभलमा अलिकति कमजोरी छ भन्नुभएको हो तपाईँले, कसरी?
बिल्कुल बिल्कुल।
जस्तै
जस्तो तपाईँको अब उनको आफ्नो मनमर्जीको कलेज पाउँदैनन्, मनमर्जीको कलेज पायो भने त्यहाँको माहौलमा कहीँ न कहीँ आफ्नो मर्जीले हुँदैन त्यो उनको चाहना। जस्तै यहाँ आफ्नो यहाँका बच्चाहरू आफ्नो मर्जीले गर्छन् भने उनीहरूलाई कहीँ न कहीँ थोडा सा जस्तै अब ब्याचलर गरेपछि कहाँ जाने बाटै छैन होइन, ब्याचलरसम्म पढाइदिए त्यहाँदेखि के गर्ने, त्यो अचानक बिए बिकम बिएससीको भ्यालु छैन, पढे लेखे डिग्री खोल्टिया राखेर गरेर बस्छ होइन। लेकिन त्यसको क्वालिटी त्यसको पछिको के त पिएचडीसम्मको देख्ने कसले, त्यसको लाइन बताउने कसले, एडमिसन दुनियाँ कन्सल्टेन्सी राम्रो छैन, दाखिला मात्रै दिनुभयो, भागाम भाग छ, कता जाने थाहै छैन, मान्छेका सालो साल खराब भएको छन्, पढाइ खराब भएको छ, त्यहाँ मान्छे छोडिदिन्छ, टाउको समात्छ, इच्छा त नै पढाइ हुन्थ्यो भन्छ। त्यो भ्यालु त्यसको तपाईँले एजुकेसन दिनुभयो, तपाईँ करोडौँ लाखौँ खर्च गर्नुभयो, त्यसको निचोड के त?
त्यही त यो भारतको जुन मकसद त हुन्छ नि, सहयोग दिने मकसद, त्यो मकसद चाहिँ पुरा शिक्षाको क्षेत्रमै जाउँ, त्यसपछि म अर्को विषयमा फेरि प्रवेश गरौँला। शिक्षाको क्षेत्रमा जति पनि भारत सरकारले नेपाल र नेपालीलाई उपलब्ध गराएको जुन आर्थिक लगायत चाहिँ यो छात्रवृत्ति भनौँ या यो या त्यो नामको सहयोग छ नि, त्यो सहयोग कार्यान्वयन तहमा साह्रै फितलो भएको र भारतले दिनुपर्ने जुन मकसदले चाहिँ दिएको छ त्यो मकसद चाहिँ हासिल भएको जस्तो लाग्छ यहाँलाई?
देखि भारतले जुन हिसाबले दिएको छ र भारतले जो छ नेपाली जनतालाई यहाँको स्टेट सरह यहाँको जनता सरह राखिदिनुपर्छ र भारत र नेपालको मैत्री तब सम्पन्न हुन्छ जबसम्म समानताको आइजाइको तरी समानता सबै, चाहे तपाईँको चाहिँ कुनै यहाँका जस्तै सपोज लाल किल्ला घुम्न जानुहुन्छ, आगरा घुम्न जानुहुन्छ भने तपाईँ फरेनको टिकट काट्नुहुन्छ होइन, या इन्डियन पनि उहाँ जान्छ, त्यो पनि खत्तम गर्नुपर्छ। चाहे यहाँका उहाँ जाँदाखेरि टिकट नलाओस् र उहाँका यहाँ आउँदा पनि टिकट नलाओस्। जब तपाईँको आइजाइ सम्पूर्ण ठिक छ भने तपाईँ अमेरिका जस्तो अमेरिकाका या हाम्रो यो नेपाल या सार्क कन्ट्री बाहेकका आज जस्तो बनाउनु त भएन नि।
फेरि यसले त सार्वभौमिकतामाथि प्रश्न उठ्दैन र यो त फरक देश त अहिले त हो। तपाईँले भन्नुभएको छ यसरी भयो त बिस्तारै कालान्तरमा त सानो देश त चाहिँ ठुलो देशमा विलय हुने होला नि त, फेरि यस्तै यस्तै गरेर होइन र?
नै त्यो समानताले विलय त हुँदैन, किन भन्दाखेरि समानता विलय हुन्न, विलय अब रह्यो कि त मान्छे आइजाइ सबै कुरा छ रहेछ कि त अब सबै सम्पूर्ण जो छ भारतसित सीमाको मात्रै फरक छ, सिमानाको मात्रै फरक छ, बाँकी संस्कृति एउटै छ, संस्कार एउटै छ, खानपान एउटै छ, रहनसहन एउटै छ, रोटीबेटी आइजाइ एउटै छ होइन, अब खुल्ला सीमा छ होइन, भनेपछि सम्पूर्ण छ। तर केही न केहीको अङ्कुश त छ देशको थोडा फरक हुनाले होइन। तर नेपाल जो छ भारतको सम्बन्ध अरूसित हामीले तुलना गर्न बेकार कुरा। भारत र नेपालको सम्बन्ध भनेको प्रगाढ छ, प्रगाढै रहन्छ। त्यसको एउटा मैले फेरि भन्छु एउटा स्टेट सरह छ, देश अलग भए पनि नेपाल जो छ एउटा भूभाग, एउटा भारतकै संस्कृति सबै मिल्नको कारणले एउटा स्टेट सरह छ।
त्यसरी भन्नु मिल्ला तपाईँ जस्तै बौद्धिक भारतमा भारतीय पत्रकारलाई?
नै राष्ट्रिय लेभलको मैले भने सीमा अलग छ, सीमा अलग भए तापनि जस्तै तपाईँको किन सिमानाको जबसम्म नेपालले आफ्ना नागरिक कति प्रवेश भारतमा गरे भन्ने राख्दैन किन्ती भने किन भन्न मिल्दैन? तपाईँले जबसम्म को कति आए, कति गए, कति मरे, कति बाँचे, कुन अवस्थामा छन्, केही जाति तुलना छैन। कतिखेर आए, कहिले गए, कहिले आए, के मतलबै छैन। भनेपछि एउटा स्टेट सरै छ, कोही राष्ट्र भारतसित त अलग छँदै छैन। अगर भारतसित अलग हुन्थ्यो भने नेपाललाई त्यो फेकर हुन्छ भने भारतले काउन्टिङ या नेपालले काउन्टिङ गर्छ, हाम्रा जनता कति नेपाल गए, कति नेपाल प्रवेश गरे, या कति भारतमा आए भारत प्रवेश गरे, उनको दुख सुख हारी बिमारी मर्दा बाँच्दा सबै कुराको एउटा एक इस्यु आउँथ्यो। यहाँ जो छ जो जसलाई जहाँ जे परो उसलाई टरो। नागरिकताको इस्यु लगाउनुहोस्, भारतका तकरिबन भारतीय नागरिक उहाँ सिमानाका पास छन्, डबल नागरिकता लिएर बसेछन्, यहाँ छन् त्यस्तै डबल नागरिकता, मजबुरी पनि छ।
डबल भने के डबल भन्नु पर्यो? गरिब मान्छे नि यताउति नभइकन हुँदैन। अब जति पनि नेपाली नागरिकताबाट यहाँ यसो गरौँ उसो गरौँ भने पनि अप्ठ्यारो र उल्झन छ होइन। त्यो मजबुरन उनको आधार कार्ड बनाउने, यो बनाउने बनाउने चलेको छ होइन। अनि त्यसो हुँदाखेरि उनीहरूको यताउता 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 10-15 लाख यता या 10-15 लाख उता नागरिकहरूको आइजाइ आइजाइ र दुई देशको या उता यताका नागरिक उता गए पनि यता पनि नागरिक उता पनि नागरिक छन्, या उता गए पनि यता सेम छन्, त्यसमा कोही डाउट छैन।
भनेको सार्वभौमिकता फरक छैन भन्ने जस्तो चाहिँ आम मान्छेको, आम नागरिकको सोचाइ छ भन्ने यहाँ खोज्नु भएको हो। जस्तो चाहिँ अलग देश हो नि नेपाल र भारत त होइन, अलग अलग देश हो नि।
अलग देश हो, बिल्कुल हो।
तर चाहिँ यहाँले भन्नुभयो यो सबै विधि व्यवहारले त सार्वभौमिकतामा त यसले असर गर्दैन तपाईँले भनेको कुराले
कुनै पनि राष्ट्रलाई सुसम्पन्न राष्ट्र जब युनाइटेड नेसनमा नाम छ, नेपाल एक अलग राष्ट्र हो। भारत जब भारत जो छ अङ्ग्रेजहरूको शासनमा हुँदा पनि नेपाल एक अलग राष्ट्र थियो। दुनियाँमा आजसम्म गुलाम नभएको राष्ट्र छ, त्यही भने त्यही सम्हालेर बस्ने। दुनियाँको सबैभन्दा उच्च चोटी नेपालमा छ भने चाहिँ त्यही सम्हालेर बस्ने। नेपालको जनताको हैसियत के छ, नेपालीको सरकारको नेतृत्वको हैसियत के छ, विदेशमा गएर परराष्ट्रको हैसियत के छ, त्यहाँका जनतालाई तपाईँले के सुरक्षा दिन सक्नुहुन्छ, विदेशमा केही घटना भयो भने तपाईँले त्यसलाई कसरी कूटनीतिको मार्फत त्यसलाई आफ्नो स्वदेश फिर्ता गर्न सक्नुहुन्छ, तपाईँको त्यो ताकत देखाउँछ। तपाईँको इकोनोमिक्स के छ त्यो ताकत देखाउँछ। तपाईँका पानी खालिया छन्, तपाईँको व्यवस्थापन छैन। हाइड्रो पावर भन्नुभएको छ, दुनियाँमा सबैभन्दा धेरै चाहिँ बिजुली बेचेर मात्रै नेपालले चाहिँ सुसम्पन्न पाउँछ। त्यत्रो ठुलो दुनियाँभरको जडीबुटीको देश, दुनियाँभरको पिउने पानी, दुनियाँमा पानीको त्राई त्राई भएछ, भारतमै भएको छ। र नेपालमा जति पानी छ त्यो पानीलाई सिर्फ मुस्लिम कन्ट्री जहाँ छन्, जहाँ तेलको जो छ भण्डार छ, उनीहरूले तेल बेचेर सुसम्पन्न भएको छ भने नेपाल पानी बेचेर सम्पन्न हुने देशले लथा लिङ्गै पारेर जनतालाई चाहिँ मजदुर बनाएर अर्काका गुलाम बनाउन पठाएको छ भने त्यो के सम्पन्न भन्नुहुन्छ तपाईँले देशलाई? कहाँ देश सम्पन्न? स्वतन्त्र देशका गुलाम जनता छन्, दुनियाँ गुलामी बाहिर ल्याएको छ। नेपालले जति गुलाम कसैले गरे होइन। नेपालका तपाईँका पुर्खाले कुनले सुख पाए? सबैले दुःख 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 पाएर अहिलेसम्म दुःख पाइरहेछन्। जबसम्म तपाईँ अर्काको सामान्य जति स्वाभिमान देखाए पनि तपाईँले नाक रगडेर तपाईँ झुक्न पर्ने अवस्था आएपछि, तपाईँ गरिबी भएपछि, तपाईँ लाचारी भएपछि, दुनियाँमा सबैभन्दा तल्लो व्यक्ति, सबैभन्दा कमजोर व्यक्ति भनेको गरिब हो, त्यो लाचार हो, त्यसको असहाय हो, त्यसमा केही देखिन्न, त्यो सिर्फ न अघि न पछि। त्यो अवस्था नेपालमा देखा परेको छ।
कसले गर्दा यस्तो भयो?
यहाँ जुन हिसाबले सरकारको जो नेतृत्व छ, जबसम्म व्यवस्थितपन सरकारको नेतृत्व मजबुत हुँदैन, जबसम्म नीति ल्याइँदैन, जबसम्म त्यहाँका कल कारखाना या त्यहाँका रोजगार या त्यहाँको भनिभएन मैले जहाँको मिनरल्स त्यहाँका सबै सही सदुपयोग हुन सक्दैन, कसरी हुन सक्छ?
साथै यो अब आगामी दिनहरूमा भारतले नेपाललाई चाहिँ कस्तो किसिमको व्यवहार गर्यो भने नेपाल र भारतको मैत्री सम्बन्धलाई प्रगाढ बनाउन सकिएला जस्तो लाग्छ यहाँलाई?
भारतले कोसिस गरिरहेको छ, भारतले नगरेको होइन, भारतले नदिएको होइन, भारतले नमानेको होइन। कहीँ न कहीँ भारतले गर्दा तापनि नेपालमा कसरी गर्ने? एक पार्टीसित गर्दाखेरि अर्को पार्टी हाबी हुन्छ, अर्को पार्टीसित गर्दा अर्को पार्टी हाबी हुन्छ, मेरो पार्टी तकमा गरे हुन्थ्यो भन्ने छ। लोकतन्त्रमा दुईटा पार्टी भइदियो भने सजिलो हुन्छ। यो पार्टी पछिका चाहिँ जो छ नेपालमा 123वटा भाषा, 123वटा नै जनजातिहरूको छ भन्छन् होइन, त्योभन्दा बढी पनि कता आफ्नै दुई चार अरू मान्यता दिने हो भनेपछि त्यस्तै पार्टीगत पनि 100भन्दा बढी गएको छन् भने कसलाई मान्ने? एउटा सानो पार्टी बन्छ, भारत आइहाल्छ भने हामीले पार्टी बनाइयो, लाउनु पैसा त्यहाँ कारण हुन्छ। चन्दाको रूपमा एउटा पार्टी बनाएको मान्छेले सुरुवातमा लौनु हजुर भन्न भने त्यसले भविष्यमा भारतको पक्षमा काम गर्ने कि नगर्ने? भारतले त हर तरह से सुशासन, वहाँका जनता राम्रो भयो भने, त्यहाँको सत्ता या त्यहाँका नागरिकहरू सुसम्पन्न सही भयो भने भारतलाई पनि फाइदा छ। भारत नेपाल कमजोर गराएर भारतलाई केही फाइदा छैन। नेपाललाई भारतले पनि कोसिस गर्छ, तर त्यहाँका प्रत्येक घर घरका व्यक्ति, अब्राहम लिङ्कनले के भन्थ्यो भन्दाखेरि दुनियाँको ठेक्का लिन सकिन्न, प्रत्येक घरमा आफ्ना अभिभावकले आफ्ना बच्चाहरूलाई सुसम्पन्न बनाएर उनीहरू देश चिन्ता नगर्ने, समाज चिन्ता नगर्ने, आफ्ना आउने बच्चाको भविष्य बनाएर उनीहरू चाहिँ स्वर्गवास भयो भने पनि त्यो देश आफै चाहिँ उत्पन्न, आफै विकास हुन्छ। किनभने प्रत्येक घरका व्यक्तिले आफ्ना बच्चालाई राम्रो संस्कार, राम्रो शिक्षा र स्वास्थ्यको व्यवस्था राम्रो गरिदिन्छ भने त्यो आफै एउटा बौद्धिक बनेर जान्छ, त्यसले एउटा ज्ञान आर्जन गर्छ, इकोनोमिक्स मजबुत गर्छ र त्यो देश अटोमेटिक एक सुसम्पन्न हुन्छ।
अनि अहिले यहाँले निकै गम्भीर कुरा गर्नुभयो। यो त कस्तो भने यो अलि तपाईँले भनेको र भारतले यो नेपाललाई हेरेको चाहिँ अलिकति फरक जस्तो लाग्यो। तपाईँले अलि निकै एक्सट्रिमै गरेर कुरा गर्नुभयो। भारतीय संस्थापन व्यवहार र त्यहाँ हुने कूटनीतिज्ञहरूले त यति एक्सट्रिममा अलिकति यो कडा व्यवहार त गरे जस्तो लाग्दैन। तपाईँले चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा यो कसको भाषण बोलिरहनु भएको छ, भारत सरकारको या भारतको संस्थापन नीतिको कुरा गर्नुभएको हो कि यो आम नीति कुरा गर्नुभयो मैले बुझिनँ।
कस्तो कुरा, कुन कुन कुरा
जस्तो चाहिँ नि होइन, जसरी के अरे सम्पूर्ण रूपमा भारतले मात्रै दिएको छ, अरू कसैले दिएको छैन जस्तो कुरा गर्नुभयो कि अरू कुनै अरू शक्ति राष्ट्रहरूले नेपाललाई सहयोग गरेको छैन?
नै जति भारतले गरे नि अरू राष्ट्रले गरे होइन। भारतले यसले गरेछ, भारतले रोजगार आऊ जाऊ जो मर्जी जहाँ जाऊ रोजगार दिएको छ, एक पोइन्ट। दोस्रो पोइन्ट, भारतले आफ्नो अनुदान दिनेमा अनुदान दिएकै छ। भारतले आफ्नो रूपमा शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, जहाँ छ भारतले जति नजिक पडोसीले जुन हिसाबले देखेको छ त्यो अरू देशले देखे आयो। अरू देशमा तपाईँ आफ्नो मर्जी जानु, अब झोला बोकेर 15 वर्षको बच्चा यहाँ काम गर्न आएको छ, नबोलिकन कोही मतलब छैन। त्यो हामी दुइटाको त राम्रो सम्बन्ध भएर छ नि। या यहाँको मान्छे पनि उहाँ गएको छन् भने होइन, युपी लगाउनुहोस्, बिहार लगाउनुहोस्, सीमानाका क्षेत्र त आउने जाने रोजगारको छ, चलेकै छ दुई देशको। र रेमिटेन्समा पनि नेपाल जो छ कहीँ बहुत ही कम उसमा आउँछन् नेपाललाई, जो भारतलाई रेमिटेन्स दिनमा लगभग 3-4वटा नम्बरमा छन् भन्छन् है आफ्नो हिसाबले रेमिटेन्समा। भनेपछि नेपाल त भारतको लागि पनि फाइदेमन्द छ र भारत नेपालको लागि फाइदा।
यी बिचमा अनि यति धेरै गरे रहेछ भारतले नेपाललाई, तर पनि नेपालमा भारत विरोधी चाहिँ नकारात्मक भावना किन कायमै छ त?
त्यो कहीँ न कहीँ यसो हुन्छ, तपाईँले दिने दृष्टि कहीँ के हुन्छ भन्दाखेरि यहाँ राम्रो दिँदा गर्दै पनि कहीँ न कहीँ नराम्रो हुन्छ। जस्तै कहीँ के भइदिएछ भन्दा तपाईँले भनिभएन मैले, कुनै विद्यार्थीहरू कलेजमा पढ्न आए, कलेजको वातावरणमा कहीँ न कहीँ केही कुरामा उनीहरूलाई नेगेटिभ पनि लाग्यो होइन, यहाँ आएपछि त्यो पोइन्ट फिलिङ पाएनन्। जस्तै योभन्दा अच्छा अमेरिका गएको हुन्थ्यो, जापान गएको हुन्थ्यो, अस्ट्रेलिया गएको हुन्थ्यो, हालाकि उहाँ कस्तो हुन्छ त मतलब छैन, तर भारतमा पढ्दाखेरिको यार यहाँ हुन्थ्यो कामै लागेन यार, पढियो यस्तो भयो, या ब्याचलर गरियो कामै छैन यार, या डेक्का भ्याक्का भन्ने पैसा पनि खर्च गरिएको छ, ब्याचलर पनि गराइदियो होइन, तर त्यो नि जिरो, त्यसको भ्यालु भएन। भनेपछि त्यो भ्यालु नभएको मान्छेले त के भन्छ भन्दाखेरि त नेगेटिभ मानेर जान्छ नि।
किन त्यस्तो भइरहेछ त?
त्यस्तो किन भइरहेछ, त्यो कसरी सुल्झन्छ, त्यसको एउटा गम्भीर समीक्षाको विषय हो। त्यसमा समीक्षा गर्न आवश्यकता छ, किन भइरहेछ।
त्योभन्दा बाहेक पनि अरू भारतले नेपाललाई विभिन्न समयमा एम्बुलेन्स, स्कुल बसहरू, विकास आयोजनाका ठुलो ठुलो प्रोजेक्टहरू जसको चाहिँ पहिला 5 करोडसम्म दिन्थ्यो भने अब 20 करोडसम्म दिने भनेर नेपाल र भारत बिचमा एक किसिमको चाहिँ नि एमओयु नै भइसकेको छ। यत्रो चाहिँ नि विकास परियोजनाहरू दिँदा पनि भारतलाई नेपालीले त्यति जस दिए जस्तो देखिँदैन। तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
यसो हुन्छ, जसले पाछ उसले दिएछ, जसले पाएको छैन उसले दिएको छैन होइन। अनि बढी मात्रामा नेपालीहरू अहिले विदेश जाँदाखेरि, जस्तो पहिला के थियो भन्दाखेरि भारतमै रोजगार थियो, विदेशमा बहुत कम थियो, मान्छे विदेश जान डराउँथे, भारतलाई चाहिँ विदेश सम्झन्थे होइन। अनि अहिले के छ भन्दाखेरि भारत सकेसम्म आउन नपाउँथ्यो भने सबै विदेश जान्थे। भन्दाखेरि बढी मात्रामा आर्थिकको रूपमा चाहे दुःखै काटे पनि बढी मात्रामा आर्थिक विदेश हुँदाखेरि मान्छे मजदुर त खतरनाक मेहनत छ, यो होइन कि यहाँ भारतमा त सजिलो थियो, तर बाहिर गएर भयङ्कर मेहनत छ। तर भयङ्कर मेहनतको हिसाबले पनि थोरै पैसा छ, त्यही थोरै पैसाको लागि आफ्नो जी जान लगाएर मेहनत गरेका हुन्छ। मेहनती नेपालीहरू तकरिबन मेहनतबाटै खान्छन् होइन। नेपालीहरूको मेहनत जो छ नि यो दुनियाँले सामुन्ने जो छ दुनियाँले मान्छ, चाहे वो आर्मीमा होस्, चाहे वो घर खातामा काम गर्ने होस्, चाहे चौकीदार सानो काम होस्, तर ती साना कामलाई पनि जी जान लगाएर होइन इमान्दारी, सबभन्दा ठुलो कुरो मेहनतको साथसाथमा इमान्दारिता छ। त्यो इमान्दारिता नै नेपालको पहिचान र स्वाभिमान।
अझ यसलाई चाहिँ नेपाल र भारतको मैत्री सम्बन्धलाई प्रगाढ बनाउनलाई के गर्नु पर्ला जस्तो छोटोमा बताइदिनु न एकछिन।
प्रगाढ त यो कि दुई देश बिचको कार्यक्रम बनिरहन्छन्, मैत्री भन्छन्, तर दाम खाने मैत्री गराएर हुन्न, यो देखावटी फर्मालिटी गराएर हुन्न। दुई देशले सम्झनुपर्छ र विश्वास ती भारतका पनि अलि मुख्य मुख्य जो देश राष्ट्रहितलाई राष्ट्रलाई सम्झने र त्यागको भावना गर्ने खाले मान्छे ठाउँमा हुन पर्यो र नेपालका पनि मान्छे जो छ राष्ट्रहित र समाजहित र संस्कृति हितका जो मान्छे छन् ती ठाउँमा दुई देश बिचका मिल्यो भने त्यो दुइटै देशको छ। अहिले दुइटा भड्काउने, दाम खाने, दाम कमाउने, अरूलाई यसो डराउनु दिने, उसलाई चाइनाले तङ गरिरहेको छ भन्ने बजेट तान्ने काम भयो भने त्यो पैसा खाने बाहेक आउँछ अर्को फेरि आउँछ, अर्को आउँछ, जो आउँछ खाइरहन्छन्, गइरहन्छ, यो जीवन चलिरहन्छ त्यस्तो।
यो यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्कार।